हेलो गाइस, आज मसँग हुनुहुन्छ मेरो प्यारो दाजु रञ्जित दाजु हुनुहुन्छ, काठमाडौँदेखि आउनु भएको छ। र म दाजुलाई हाम्रो प्यारो मन्दिर तपाईँहरूलाई देखाउन चाहन्छु होइन। सिधै अब दर्शन गर्न जाँदै हुनुहुन्छ दुर्गा माताको मन्दिर र यहाँ एकदमै शक्तिशाली मन्दिर र एकदमै प्रसिद्ध शक्तिशाली मानिन्छ दुर्गा मातालाई होइन। तपाईँहरू सबैजनासँग सम्झिनु होला, तपाईँहरूको मनको इच्छा के छ माग्नु होला, हाम्रो दुर्गा माताले अवश्य पुरा गर्नुहुन्छ होइन। जय भवानी दुर्गा माता कि। यहीँ खोल्नु न, यहीँ खोलिदिनु के हुन्न, पुरै सफा छ। अनि भित्र माता हुनुहुन्छ दुर्गा माता, सबैजनाले दर्शन गर्नुहोला, एकदमै शक्तिशाली हुनुहुन्छ। तपाईँहरूले मागेको कुराहरू पुरा हुन्छ। एकचोटि तपाईँहरूले दुर्गा मातालाई सम्झिनु होला है, जसरी दाइले सम्झिनुहुन्छ। काठमाडौँदेखि दाइ आउनुहुन्छ रञ्जित दाई होइन। यता दाइहरू पनि हुनुहुन्छ यतापट्टि र यतापट्टि म बोलिरहेको छु है। दाइले पूजा गर्दै मतलब ढोक गर्दै हुन्छ भित्र गएर। सो भगवान्लाई पूजा गरौँ, मानौँ, सबै राम्रो हुन्छ। दाइ काठमाडौँमा के अरे 4 करोडको घर नमाग्नु होला फेरि यार। हामी यता हाम्रो गाउँतिर घाटतिर घुमिरहेछु। हामीसँग हुनुहुन्छ पुरा हाम्रो दाजु रञ्जित दाजु। आज पोडकास्ट छोडेर यता घुम्न आउनुभए।
दुईजना मसँग बडीगार्ड छ।
हाम्रो हजुर दाजुहरू पनि आउनु भएछ, सबैजना आउनु भएछ।
मैले यो युएसबाट मगाएको बडीगार्ड हो नि पुरै कभर सबैलाई।
वा दाइ युएसबाट आउनु भएछ, उतापट्टि दाजु बिहारदेखि आउनु भएछ।
उता बिहार।
र हामी यतिखेर अब घुमिरहेछु केलाबारीको बिचमा बाटोमा, तर हामी जाँदैछु भाइरल भाउजू घर।
म चाहिँ बिहारबाट।
भाउजू घर आउँदैछ। हामी दाजुलाई, रञ्जित दाजुलाई हामी भाउजू घर देखाउन लागिरहेछु। अब एकछिनमा तपाईँहरूलाई देखान्छु हाम्रो भाउजू घर कस्तो छ। साथीहरू अब हाम्रो हेर्न सक्छ तपाईँहरूले, यही हो लोकेसन र हाम्रो भाउजू घर ऊ पछाडि छ, पुरा ऊ देखेछ नि, हो त्यही हो भाउजू घर। र निलो निलो कलरको घर भाउजूको हो।
निलो।
अब हामी घुमिरहे, अब भाउजू घर आएछु। दाजु कस्तो लागेछ तपाईँलाई?
गर्मी लाग्यो।
गर्मी तापक्रम बढ्यो, ज्वाला साला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, मा ब्रा लारा लारा दत लारा लारा जुत्ता जस्तै मी भर्सेस मी। अब आउँदैन, त्यसपछि केही छैन।
त्यसपछि बेद।
अरे हाम्रो अन्टीमा दाँत माझ्दै हुनुहुन्छ, धारामा अन्टीले दाँत माझ्दै हुनुहुन्छ।
दाँत ए कहाँ? ए
र हाम्रो स्वागतको लागि भाउजू घरमा एउटा त फुच्चे छ, एउटा त बिना कामको त्यो ट्याङ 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 गर्छ ऊ आ ट्याङ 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 सब भाउजूले सिकाउनु भए, पुरा भाउजूले ट्रेनिङ दिनुभएछ।
लास्टै रिसाउँछ भाउजू जस्तो है, भाउजू ट्याउ ट्याउ।
कोही पनि आयो भने ट्याउ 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 ट्याउ। ए हेर्नुहोस् तपाईँहरूले, ए पुरा भाउजूको ट्रेनिङ पाएको छ भाउजूले, पुरा यसलाई ट्रेनिङ दिएर राख्नु भएछ पुरा एकदम। ल हेर्नु, ल हेर्नु, भोग्दै पछाडि जान्छ पुरा एकदम। ल हेर्नु, ल हेर्नु, अगाडि आउनु त कुरै छैन, देख्नु भए पुरा ऊ ल भागेर। ओहो सो भाउजूको भाइरल घरमा हामी आएछु। यो भाउजूको भाइरल घर हो साथीहरू। हामी घुमिरहे, भाउजू भाइरल घर देखाउँदैछु तपाईँहरूलाई। हेर्नु त कस्तो बबालै छ पुरा यो, पुरा एकदम। यो फेरि तपाईँहरूलाई लाग्ला यो नर्सरी होइन, यो नर्सरी लाग्ला, यो नर्सरी होइन, यो भाउजू घर हो। पुरा नर्सरी बनाउनु भएछ पुरा एकदम। धेरै गर्मी छ, पुरा हावा आउनको लागि यस्तो खतरा तरिकाले भाउजूले घर बनाउनु भएछ, एकदम धेरै खतरनाक, यस्तो डेन्जर पुरा। ओ भगवान देखो त, ओ जय श्री राम, जय हनुमान रक्षा गर। यतापट्टि हाम्रो 7वटा घोडा रहेछ पुरा। हेर्न सक्नुहुन्छ तपाईँहरूले घरभित्र यस्तो खतरनाक तरिकाले डेकोरेसन भएछ।
भनिदिनु न प्रिन्सिपल सरलाई।
घर 20 लाखको भित्रको सामान 20 लाखको छ पुरा, एकदम धेरै महँगो महँगो। दाईहरू बस्नुभएछ, भाउजू एक गफ गर्दै हुनुहुन्छ, भाइरल भाउजू हुनुहुन्छ।
अब त हुनुहुन्छ।
यता भाउजूको बिजनेस बडा धमाधम चलिरहेछ पुरा एकदम तगडा तरिकाले। लाखौँको सामान घरमा छ पुरा एकदम डिलर। साथीहरू भाउजूको यो पुरा यो ऐना हो र हामी ऐनामा बोलिरहेछु। भाउजूको लाइभ बस्ने स्ट्यान्ड, बिचरा भाउजूलाई कति बेजोक छ हेर्नु तपाईँहरूले। यसरी प्लास्टिकमा बेरेर यसरी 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 लाइभ बस्नुहुन्छ पुरा। कति गाह्रो छ, कसले बुझ्छ यो कुरा, कसैले बुझ्दैन। यस्तो छ भाउजूको रुम, बबालै छ, एकदम बबालै छ सब यस्तो खतरनाक। हाम्रो दाजु भाउजू बुढा बस्नु भए।
बाबु कफी चल्छ नि तपाईँलाई त?
हजुर कफी गर्मी छ, म खाँदिनँ।
कफी नपिउने? पानी ल्याउँदैछु, ल्याउँदैछु।
यस्तो छ भाउजू किचन, एक नम्बर छ पुरा, एकदम एक नम्बर, यस्तो खतरनाक।
नम्बर
अरे दाजु पुरा वे खानुहुन्छ, ओ my God, नाइट्रोटेक। ओ भगवान, भाउजूले दाजुको बडी बनाउनु भए। नाइट्रोटेक हो। सातु खानुहुन्छ, सातु सातु।
दिखता कुछ है और होता कुछ और है भाइ।
बाबा, 101 सामान खानुहुन्छ दाइले यार। ओट्सको डब्बा हो त्यो।
त्यसमा पनि छ।
आमामामा।
लोकल खाएर बियरले कुल्ला गर्दै।
हो, यता मम्मीले साग बनाउनु भएछ, एकदम यस्तो अर्ग्यानिक अर्ग्यानिक साग।
अब यता करेला बनाउन लाग्नु भएछ।
यतातिर करेलाको भुजिया बन्दैछ, यता पानीको सरबत मिक्स हुँदैछ, त्यहाँनिर दुध आइसके, यता सिटी लाग्दैछ।
बन्दैछ। यहाँ चिसो मिक्स
यो आइटमवाला बवाल मन पर्यो हजुर। देख्नु, यस्तो यस्तो घुम्नेवाला मसला राख्ने हो नि त। बाप रे बाप, मसला दानी 101 आइडिया थाहा छ भाउजूलाई यार।
मसलादानी मसलादानी।
हाम्रो पुन्टी भाउजूलाई सब थाहा छ कुरा।
ए हेलो, कसलाई भने कुन्ती?
बाप रे बाप, बाप रे बाप, सब आइडिया छ यार। बाप रे बाप, यत्रो फर्राटा पङ्खा चलाउनु भएछ पुरा एकदम धेरै।
कुन्ती कसलाई भने?
यहाँ लभ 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 लभको यस्तो छ, दामी छ भाउजूको मन्दिर। भाउजू पूजा गर्नुहुन्छ यहाँनिर। बाहिर भाउजूको सम्धि उतापट्टि बाहिर को हो त्यो कराउने? को हो त्यो भाउजू? सम्धि हो कि सम्धिनी हो बाहिर कराउने?
आमा।
सम्धिलाई घरै राख्नुपर्छ क्या यार।
छोरा छोरा उसको कान्छो।
ए छोरा हो, कान छोरा आऊ, कति कति राम्रो welcome हो त त्यो।
कान्छो छोरा हो।
के भन्न खोजेको बुझाउनु नि त नि। हामी ऊ है टाढाबाट देखिहाल्यो, वा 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 वा, आऊ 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 भन्न खोज,
आऊ आऊ भनेको स्वागत गरेको तपाईँहरूको लागि त्यो बाजा ठोकेको त्यसले।
अनि फेरि पछाडि सर्दै पछाडि सर्दै पछाडि सर्दै कस्तो स्वागत हो त यार। यतातिर चाहिँ के अरे भाउजूले पानीको स्वागत गर्नुभयो, तिनवटा गिलास।
नर्मल लिएर आएको छु बाबु, चिसो छ।
बबाल मजा आएर साथीहरू। भाउजू घर यस्तो दामी छ।
पानी दिनु
यतापट्टि मम्मी घर हो, मम्मीको रुम हो होइन, यस्तो राम्रो छ मम्मीको रुम, बबाल छ होइन, एकदम खतरनाक तरिकाको राम्रो।
मम्मीको अरे। आकाश बाबु पानी नर्मल के अरे मम्मीको घर अरे।
नै ठिक छ हजुर, नर्मल मम्मीको घर। यतापट्टि दाईको चाहिने बाहिर धारा, यता पानी फिल्टर।
दाइ भगवान् दाइ उमेरको
भाउजू यही फिल्टर युज गर्नुहुन्छ तपाईँहरूले?
हजुर के
यो फिल्टर नुहाउनुलाई हो कि के गर्नलाई हो? यो फिल्टर कसको लागि हो?
फिल्टर कपडा धुने त्यसपछि खाना पकाउने पानी
यता वासरुम यस्तो दामी छ भाउजूको, चिटिक्क परेको घर छ। ल गाइस, फाइनली भाउजूको घरको भिडियो सकियो, एकदम दामी लाग्यो होइन।
छ भने
तपाईँले हेर्नुभयो नि पहिलेदेखि भाउजूको लाइभ भ्लगमा हेर्नुभयो होला। म फर्स्ट टाइम आएको आज घुम्न, मेरो घर अलिक बहुत टाढा छ। अब दाजुहरू बस्नु भएको छ यसरी। ल दाइ, गर्मी त लास्टै भयो राति होइन हिजो?
छैन, भएन,
भएन?
मजा आयो।
ल ओके। सो साथीहरू, भाउजूको घर घुमाइयो तपाईँहरूलाई होइन, एकदम दामी छ भाउजूको घर, यस्तो राम्रो बनाउनु भएको छ भाउजूले।
दाइ भाउजूको भिडियो हाल्थेँ होइन, अब यहाँ चाहिँ
लोकेसन बब्बाल छ भित्र, बाहिरदेखि हेर्दाखेरि झ्याप्प देखिन्न, भित्र छिर्दाखेरि चाहिँ घर आमा घर हो जस्तो लाग्छ होइन, किनभने यस्तो राम्रो छ घर।
यहाँको मान्छेले अब मान्छेलाई थाहा छ एरिया हालेर।
अनि वरिपरि नर्सरीले एकदमै घेर्नु भएको छ पुरा, एकदमै फुलहरू लगाएर धेरै होइन। सो एकदम दामी छ। ल यस्तै गरेर पाउनु सबैजनाले। जय नेपाल। यति बेला हाम्रो दाजु रञ्जित दाजु र हाम्रो दाजु खाना खाँदै हुनुहुन्छ यतिखेर मजाले आनन्द स्वादिष्टका साथ। यता भाउजूले भिडियो बनाउँदै हुनुहुन्छ, भाउजू खाना बनाइसकेको छ, दाइले पनि
ए पानको पसला
मान्ने मान्नु भइरहेको छ यहाँ चाहिँ होइन।
खाँदै हुनुहुन्छ आँखा फुत्किने गरी।
मम्मी सुत्नु भयो, मम्मी चाहिँ अब मान्दै मान्नु भयो।
र म यहाँ बसेर गफ गरिरहेको छु। मैले चाहिँ केही खाएको छैन, मैले अघि न घरमा रोटी खाइसकेको थिएँ होइन।
यो मासु हो।
अनि दाइले खाना खाँदै हुनुहुन्छ। दाइ मजा आयो? ठिक छ।
ए मटन पो भन्नुभयो दाइ,
किन
चिकन भने हुन्छ कि यता मटनहरू बाख्रा पाउँछ फेरि।
ओहो, त बाबु हाम्रो भतिज।
होइन नि।
होइन, हामीलाई थाहा छैन,
ए आज हामीले यहाँ चाहिँ रमाइलो गर्दैछौँ होइन, हाम्रो गुलरिया बर्दियामा यसरी हामीले खाना खाँदैछौँ।
सब थाहा छ मलाई त। यहाँ
मैले चाहिँ खाना खाएको छैन, दाइहरू भाउजू दाइहरू होइन, म त अघि नै खाना खाइसकेको थिएँ।
किनकि म खन्छु आएन भने
सो
मटन कति बेला आउँछ I don't know guys. Mutton हाम्रो उसको होइन होइन, मटन खाइनँ, लास्टै भोक लागिरहेको छ।
दाइहरू आनन्दले आँखा फुत्किने गरी खाउँ है, आँखा फुत्किने गरी दाइ, आँखा फुत्किने गरी खानु है भनेर भन्दैछु पहिले।
पानको पसला ए मेरो त घर छैन दिलमा बसला।
ए मेरो घर छैन दिलमा बसला। सो फाइनली हाम्रो दाइहरू चाहिँ आज मेरो घरमा बस्नुभयो, रञ्जित दाइहरू होइन, दाइको टिम। सो दाइहरूले चाहिँ आफ्नो गाडी चाहिँ प्याक गर्दै हुनुहुन्छ, गाडीमा सामान प्याक गर्दै हुनुहुन्छ। अब चाहिँ गाडीमा सामान बाँध्दै हुनुहुन्छ यसरी।
तर यो कट्टुमा गोजी धेरै रहेछ, कारण के हो?
दाइ अब यस्तो लङ टुर हिँडेपछि होइन ब्याग लिनु पर्दैन क्या, 5-7वटा जेबमा सबै चिज हाल्यो होइन, तपाईँको चाहिँ के अरे मन्जनहरू, यता चार्जरहरू, अनि सर्ट हिँड्यो। मिठो मुस्कान छ दाजुको। सो आज दाईहरू मेरो घर बस्नु भएको थियो होइन साथीहरू, मेरो घर चाहिँ यही हो होइन।
मजा आयो तर लास्ट चिसो के, यो गाउँभरि गर्मी थियो, भरे चिसो थियो यार, अचम्म भयो।
सो दाई गर्मी त गरी हजुर लास्ट चिज होइन। अनि यो गाउँभरि दूर दूर तक घर छैन गाइस, हेर्न सक्नुहुन्छ तपाईँले मेरो गाउँ यस्तो छ होइन। सो मेरो गाउँमा यस्तो छ मेरो गाउँ, मेरो घर होइन।
सो घरमा चाहिँ मेरो एकदम चिसो छ, मैले पुरा एसी भित्र पुरै एसीवाला पेन्ट गरेको छु क्या मैले भित्र। अनि दिएको होइन, एसीवाला पेन्ट गरेको छु। एसीवाला पेन्ट गरेपछि भित्र चिसो हावा आउँछ। तपाईँ पनि एसी पेन्ट गर्नु ल। र दाइलाई मान्नुपर्छ यार, यो MT-15, यो बागमती प्रदेश नम्बर 2 होइन, त्यहाँदेखि काठमाडौँबाट आएर बाइकमा आमा मान्नुपर्छ यार दाइलाई, कसम मान्नुपर्छ यार।
हावा कम भएको क्या हो?
दाइहरूले चाहिँ सामान बाँध्नुभयो, आज यहीँ बस्नुभयो, रमाइलो भयो होइन। यहीँ बाहिर नुहाउनु भयो, राति चाहिँ यहाँ नुहाउनु भयो, मजा आयो होइन, धारामा नुहाउनु भयो है साथीहरू। अब चाहिँ दाइहरू जाँदै हुनुहुन्छ र अब दाइहरू चाहिँ मैले बिरयानी खुवाउन लाग्दैछु यहाँको टेस्टी। बर्दिया आएपछि बर्दियाको बिरयानी खान नखाए त हुन्छ दाइ?
हुँदैन, हुँदैन, गर्नुपर्छ।
हुँदैन नि, बिरयानीको टेस्ट त गर्नु पर्यो। हिजो पान त खानुभयो, कस्तो लाग्यो पान?
खायो फेरि खाने हो।
फेरि खाने हो? खैके पान बनारस वाला, धिन तक धिन तक धिन तक धिन। अनि साथीहरू यतापट्टि मेरो बाइक छ होइन, हामी दुइटा चाहिँ दाइसँग पनि बजाज रहेछ, मसँग बजाज रहेछ होइन। हामी एउटा बजाज कम्पनीको, दाइ चाहिँ मात्रै अलग्गै MT-15। So रमाइलो भयो। यो चाहिँ मेरो रानी, मेरो माया, मेरो जे भन्नु भएको होइन मेरो बाइकलाई, त्यो दाईको। त्यसपछि यतापट्टि हाम्रो दाईको, रन्जित दाईको। सो रन्जित दाई अहिले काठमाडौँमा पोडकास्ट बन्द होला भन्ने सोच्नु होला, पोडकास्ट बन्द छैन। पोडकास्टको भिडियोहरू चाहिँ दाईले पोस्ट गरिरहेको छ ड्राफ्टमा भएको होइन। हाँस्दै हुनुहुन्छ, कति क्युट देखिरहेको छ तपाईँले यार, कस्तो क्युट देखिरहेको छ तपाईँ, कसम भने दाई यार, कसम I love you दाई यार।
त्यही टाइटल दिँदैछु कि त्यहाँनिर।
सो साथीहरू मजा आयो, एकदम रमाइलो भयो, दाईहरूसँग बस्न पाइयो होइन। एक दिन भए पनि दाईहरूलाई यहाँ बर्दियाको ठाउँ देखाउन पाइयो, घुमाउन पाइयो होइन, यहाँको गर्मी महसुस गराउन पाइयो, मजा आयो। थाहा होस् न मान्छेलाई कि बर्दियामा कस्तो गर्मी छ। दाइ त काठमाडौँ बस्नुहुन्छ होइन, काठमाडौँ बस्नेलाई त थाहा हुन्न नि त बर्दियामा कति गर्मी छ, कति सहनुपर्छ भनेर होइन। सो स्वस्थ रहनुहोस्, टन्न खानुहोस्, मोटाउनुहोस्, यस्तो बडी बनाउनुहोस् होइन। हमेसा लुरो भएर काम चल्दैन, खानु पर्यो, खाएपछि नै बडी बन्छ। टन्न खानुहोस्, हग्ने गरी, आँखा फुत्किने गरी। अब दाइहरूलाई म लग्दैछु के अरे बिरयानी खुवाउन। बिरयानी खुवाएपछि तपाईँहरूलाई फेरि भिडियो देखाउने छु। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म र च्यानललाई सब्सक्राइब गर्नुहोस् भने पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, धेरै धेरै माया गर्नुहोला, एकदम धेरै माया चाहिएको छ, अझै गर्नुहोला। हस् त हेर्दै गर्नुहोस् साथीहरू। यो हाम्रो गुलरिया बजार हो होइन, यो भन्सार रोड। र यहाँ चाहिँ दाइले लगतै कति वर्षदेखि दाइ तपाईँले बनाउनु बिरयानी यहाँ? 20 वर्षदेखि। यस्तो बवाल बिरयानी खुवाउनु छ दाइले। तपाईँहरूले आजसम्म यो लेग पिसवाला बिरयानी खानु छ कहिले? सायद खानु छैन होला। त्यो चाहिँ बर्दिया गुलरियामा पाइन्छ होइन, भन्सार रोड। तपाईँहरू आउन सक्नुहुन्छ, हेर्नु यस्तो राम्रो छ यहाँ। ठेला हेरेर तपाईँले भन्नुभयो होला ठेलामा के बन्यो होला, तर ठेलामा जे बन्छ त्यो ठुल्ठुलो होटलमा बन्दैन।
कलेजो पाङ्रा
कलेजो पाङ्ला यहाँ तपाईँ हेर्नुहुन्छ यस्तो मजाले होइन।
ग्रेभी।
अहिले खाएपछि दाइले भन्नुहुन्छ। र रन्जित दाईहरू भित्र बस्नु भएको छ खानको लागि चाहिँ। यतातिर हाम्रो हुनुहुन्छ दाई हुनुहुन्छ होइन, यता रन्जित दाई हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब बिरयानी आइसक्यो, तिन ठाउँमा बिरयानी। दाइ लिनु बिरयानी टेस्ट गर्नु, यस्तो बवाल बिरयानी होइन, दामी तरिकाले बिरयानी चाहिँ यहाँ पाइन्छ।
म यो कहाँ?
तपाईँहरू यदि बर्दिया आउनुभयो साथीहरू, गुलरिया आउनुभयो भने कतैबाट बिरयानी एकचोटि यहाँ खाएर जानु होला। सरी, बिरयानी खाएर जानु होला। एकचोटि बिरयानी खाएर गइसकेपछि तपाईँले बार बार बर्दिया आएपछि यहाँ ठाउँमा आएर बिरयानी खानुहुनेछ। यो त मेरो पक्का वादा हो। सो अगाडि एउटा स्कुल पनि छ, म कतै स्कुल छ होइन, यो नेपालगञ्ज जाने बाटो हो, यो नेपालगञ्ज जाने चोक हो ठ्याक्कै भन्सार रोड होइन। सो बिरयानी अब दाइ हजुर त मङ्गलबार खानु होला होइन, त्यही त।
एक बोतल पानी।
त्यसपछि अनि अब खानु त खानु,
तपाईँहरू के खाने अब?
हामी अब दाइले खाँदै हुनुहुन्छ।
किलो पुग्छ पुग्दैन अहिले?
अनि दाइ कस्तो लाग्यो हजुरलाई बिरयानी? साँच्चै भन्नु, मजा आयो कि नै? एकदम बवाल आयो।
अरे नेपालमा कुन ठाउँमा जान्छ?
रहिम नेपालगञ्जमा?
होइन, अर्को अर्को एउटा छ नयाँ।
ए साथीहरू दाईहरू बसेर बिरयानी खाँदै हुनुहुन्छ, म चाहिँ खाँदैन, दाईहरू पनि खानुहुन्न। आज मङ्गलबार र सोमबार हामी दाइ बहिनी दुईजनाले माछा मासु खाँदैनौँ होइन। अनि बाँकी बार त फेरि हामी आँखा फुत्किने खान्छौँ। यो मङ्गलबार सोम हामी खाँदैनौँ, एकदम भगत हो होइन। सो दाईहरू खाँदै हुनुहुन्छ। दाईहरू कस्तो लाग्यो दाई? बबाल लाग्यो नि? सो आउनु होला फेरि पनि होइन, एकदमै धेरै माया छ तपाईँहरूलाई बर्दियामा। सो बिरयानी खान चाहिँ यहाँ आउनु होला सबैजनाले त्यही भन्न चाहन्छु। सो रन्जित दाईले यसरी दाजुले चाहिँ ग्याम ग्याम खाँदै हुनुहुन्छ, लेग पिस तुर्दै हुनुहुन्छ यसरी यसरी, ए ला घपाघप पुरा एकदम खतरनाक तरिकाले खाँदै हुनुहुन्छ बिल्कुल। दाजु पछाडि चाहिँ हाँसिराख्नु भए एकदम धेरै। दाजु मजा आएछ, बवाल एकदम भयानक खतरनाक भएछ एकदम, बिरयानी चकाचक बनेछ पुरा एकदम लपालप लागेलु लपालप लिपस्टिक होइन दाजु?
फाइन बोस।
म त एकछिन सुने त छक्क परिगएँ दाइ। अब जे भए पनि आफू देखाउनु त बिरयानी। दाइ कति यो पुरै ड्राम पुरै भरेर ल्याउनुहुन्छ? यो लास्ट पिस हो, सकिसक्यो?
लास्ट बनिरहेको छ।
अझै भन्दैछ?
5 बजीसम्म।
तपाईँ बिहानदेखि साँझसम्म 5 बजीसम्म दाइले?
बिहान 5देखि बेलुका 5 बजीसम्म।
दाइ झुट नबगाएर भन्नु, हजुरले कतिसम्मको आम्दानी गर्नुहुन्छ? तपाईँलाई बचत, तपाईँले मिहिनेत गरेको अनुसार कतिसम्म बच्छ दाइ?
2सम्म बचिहाल्छ।
2000 भनेको एक दिनमा 2000 बस्नु भनेको महिनाको 60,000। तपाईँलाई विदेश जानै पर्दैन दाइ। दाइ टिस्यु दिनु छ?
टिस्यु छ।
दिनु त, दिनु त। सो यसरी पनि आफूले मिहिनेत गरेर दाजुहरूले चाहिँ यसरी पनि होइन एउटा सानो टक्क खोलेर दिनको 2000 बचाउन सक्नुभयो भने पनि महिनाको 60,000 किन जानु विदेश यार, होइन?
विदेशको कामै
विदेशको कामै छैन, आफ्नै देशमा मजाले मिठो खुवाएर सबैलाई यस्तो मिठो खुवाएर होइन, बिरयानी चलेको चलेछ पुरा, बच्चा बच्चीहरू स्कुलदेखि आउँछन् खानको लागि होइन, यस्तो रमाइलो छ ठाउँ पनि। सो आउनु होला, एकदम दामी छ। एकचोटि खाएर चिया पनि यहाँ फेरि यस्तो बवाल खुवाउनुहुन्छ, कुरै छोडिदिनु।
नागोरी चिया।
नागोरी चिया, यो चाहिँ पुरा पाङ्रा हो होइन। सो आउनु होला एकचोटि खानलाई। यहाँ चाहिँ यो चाहिँ स्कुलको एरिया हो है साथीहरू, बवाल छ। दाजुहरू भित्र बसेर खाइरहेको छ, बच्चा बच्चा एकदम तरिकाले, एकदम मजा तरिकाले आँखा फुत्किने गरी रमाइलो भयो सबैजना दाजुलाई भेटेर पनि। ल।